हेलो साथीहरू, good afternoon and welcome back to my new video. Me RBB rider boy Bidur आराम छु अनि यहाँहरू सबैजनाको आरामताको कामना गर्दछु। Good afternoon from Samakhusi, good afternoon with rider Kiru हाम्रो साथी। हामी जाँदैछौँ गुर्जे वाटरफल झरना। काठमाडौँबाट सम्भवतः सबैभन्दा नजिकको होला, जम्मा 16 किलोमिटरमा हामी पुगिन्छ यहाँ। यहाँबाट गुर्जे वाटरफल त्यही 12-15 किलोमिटर बाइक होला होइन, अनि 10-15 मिनट हिँड्नुपर्ने हुन्छ। यो हो सामाखुसी चोक, एज you can C. यहाँबाट तपाईँहरू मासतिर जाने हो टोखातिर, त्यही भएर यहाँ आउनु होला जताबाट आए पनि। अनि टोखा नगरपालिका हार्दिक स्वागत गर्दछ भनेर के को सम्मेलन गेट रहेछ। यहीबाट छिरेर अब लागौँ काठमाडौँको उत्तरतिर। अब यो झरनाको बेला हो होइन, गुर्जे झरना चाहिँ लगभग लगभग सधैँ सानो भए पनि हुने झरना हो होइन, बबालै छ हेर्दाखेरि होइन। अनि यो गुर्जे झरना र चिलाउने गाउँ झरना भन्नेमा अलिक कन्फ्युज छ, फोटोहरू उस्तै उस्तै सेयर भइरहेको गुगलमा होइन। अनि गुर्जे झरना नजिक देखाउँछ, चिलाउने गाउँ टाढा देखाउँछ होइन। त्यो विषयमा पनि आज छानबिन हुन्छ दाजु, बिस्तारै लागौँ होइन। अब राइडर किरोलाई अगाडि लगाएपछि मैले कि बोल्न छोड्नुपर्छ कि बाइक चलाउनु छोड्नुपर्छ, भेटाइँदै भेटाइँदैन, भ्याटेटेटेट पारेछन् बुढा दौडेछन्। यहाँबाट अलि माथिसम्म हल्का हल्का साँघुरो हो त्यो विष्णुमतीको पुल नपुग्दासम्म। टाइम अपडेट it's 1:23, 1 बजेर 23 मिनट गयो। गर्मी यस्तो छ कि झरना नगई सुखै पाइएन, यस्तो भयो के। त्यही भएर लाग्दैछौँ हामी। माथि माथि घाम लाग्छ, जामचेन विजय स्तूप कडा देखिया छ। ओ घाँसमा जङ्गलको कुनामा, घाँस हो कि कुना हो कि त्यस्तै हो। झोर 6.8 किलोमिटर छ यहाँबाट। तर यो विष्णुमती पुल अब अलि खाली हुन्छ कि। त काठमाडौँ भ्यालीभित्र रिङ रोडभित्रतिर एकदम गर्मी छ, यति बाहिर निक्लेपछि अलि शीतल चिसो भइसक्यो है। त्यो खाल्टोले दुःख पाउनेवाला छ काठमाडौँको। प्रदूषण उस्तै, पानी उस्तै, हावापानी नि बिग्रँदैछ। त्यो हो टोखा बजार। जान दाइ जान, हस् दाइ हस्। के हो त अनि उता हात दिएर यता हुन्छ अनि। या टोखा पुखुसी पुखुसी टोखा 2। यहाँनिरको भाइब्स पनि मजा लाग्छ। यहाँ घर छ, यता अगाडि पोखरी छ होइन। यहाँबाट झर्नुपर्छ तलतिर। के हो अब बाटो निर्माण कार्य हुँदैछ अरे।
पैसा बर्बाद बहनचोद।
यताबाट जानुहोस् उताबाट जानुहोस् भनेर एउटा एरो त दिनुपर्छ नि। काम नभएका हरामीहरू मात्रै छन् यार नेपालमा होइन। अब त्यहाँनिर त्यत्रो बाटो बन्द ब्लकै गरेर मेन रोड ब्लक गरेर काम गरेर डाइभर्सन यता हो भनेर एउटा बोर्ड त राख्नुपर्छ नि। त्यति मानवीयता त हुनुपर्छ नि थोरै भए। घुम्दै फिर्दै अलि माथि आइपुग्यो, अलिकति बाटो बन्द भएको कारणले गर्दाखेरि। हामी गइरहेछौँ गुर्जे झरना। त्यहाँनिर हामीले हल्का डाइभर्सन लिनु पर्यो। यताबाट सोझै बाटो पनि थियो होला कतैबाट, हामी माथितिर गएर आयौँ। टोखा नगरपालिका वडा नम्बर 1 मा पाल्नु भएकोमा हार्दिक स्वागत गर्दछौँ। आनन्द घुम्ती घुम्ती भएको बाटो छ, सुरक्षित यात्रा गर्नुपर्ने हुन्छ यहाँ। यहाँबाट छिरेर तल काठमाडौँ झर्न सकिन्छ सिधै माछा पोखरी बालाजुतिर। राइडर किड अन फायर। 2 वर्ष जति भयो होला यो बाटो बनाउन लागेको, अझै सकिया छैन। तर यहाँबाट यो भ्यू छ नि काठमाडौँको भ्यू, यो चाहिँ गजब छ, दामी छ। Let's go, let's go. Finally Baudeshwar आइयो। झोर ठाउँको नाम झोर, झरनाको नाम पनि झोर वाटरफल, मन्दिरको नाम बौडेश्वर महादेव। जय बौडेश्वर महादेव, मलाई रक्षा गर्नुहोस्। शिर झुकाएर नमन। भिडियो चेक गर्नुभएको छैन भने आई बटनमा आइरहेको लिङ्क हेरेर झरना, मन्दिर, धार्मिक पनि हुन्छ, पर्यटकीय भ्रमण पनि हुन्छ यहाँनिर। कडा छ, पिकनिक चलिरहेछ। अब लागौँ उकालो। आहा, यो बाटो यस्तो मजा लाग्छ, यस्तो चिसो शान्त होइन। गर्मीमा आउँदा पनि चिसो, जाडोमा आउँदा पनि चिसो, तर त्यो चिसो भनेको जाडोको चिसोको फिल र गर्मीको चिसोको फिल एउटै क्या। त्यस्तो मजा हो यो शिवपुरी। जगत बस पार्क, धुप्चेश्वर 52 किलोमिटर रहेछ। धुप्चेश्वर मन्दिर पनि गएको थियो हामी, धुप्चेश्वर नेचुरल स्विमिङ पुल पनि गएको थियो। यो सबै हाम्रो शिवपुरी राष्ट्रिय निकुञ्ज हो। तारकेश्वर नगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद। यता तारकेश्वर, यता टोखा, यसकै उतापट्टि बुढा नीलकण्ठ। यो काठमाडौँ जिल्लाका मासतिरका जुन नुवाकोटसँग सिमाना जोडिन्छन्, मासतिर लाग्दैछु उकालोतिर। मजा छ, आनन्द छ। भाइजर खोलेर हिँडे पनि भने हो, यो दुई चारवटा गाडीहरू अगाडि धुवाँ पुत्ताउँदै गएको छ होइन, त्यो घनाको धुवाँ छ।
मजाले झ्याउगिरी गराएको छ, मजाले भाइजर खोलेर आनन्द हिँडिरहेको छ, शीतल भइरहेछ। बाहिर चाहिँ गर्मी छ, जङ्गलको बिचमा चाहिँ शीतल छ। अब यहाँ माथि चाहिँ हाम्रो आर्मीको शिवपुरी चेकपोस्ट, अनि यहाँ चाहिँ खिच्न मिल्दैन होइन, त्यो भएर यो चेकपोस्ट कटेपछि म तपाईँहरूसँग भेट हुनेछु। यो माथि टपमा यो हो कुहिरो चिसो, आहा यहाँ पो छ त शान्त। यहाँबाट सकिन्छ काठमाडौँ जिल्ला अनि सुरु हुन्छ नुवाकोट जिल्ला शिवपुरी गाउँपालिका। टोखा सकियो, काठमाडौँ पनि सकियो। ओहो यता तलतिर त पुरै सेतो छ। आहा क्या दामी मौसम, जाडो भयो। उता कस्तो मजाले घाम टल्किरहेको थियो, अब यो डाँडो कटेपछि यस्तो मजाको मौसम भयो, हरियो ग्रिनरी। मेरो पछाडिको टायरमा हावा अलि धेरै भयो जस्तो मान्छे लिन्ठिङ लिन्ठिङ गरिरहेछ। छहरे तल यहाँ अगाडि छ गुर्जे भन्ज्याङ होइन। खास आर्मीलाई खिच्न पाइँदैन, पुलिस भनेको सार्वजनिक हुन्छ, प्रहरी भनेको प्रहरीलाई चाहिँ खिच्न पाउनुपर्ने हो। हामी जानुपर्छ गुर्जे चेकपोस्ट यो हो। यहाँबाट सिधै गइयो भने हामी धेरै झरना गइन्छ, तर यता लागेर जाउँ गुर्जे होम। यतै हो, यतै हो होला नि, तपाईँलाई थाहा छैन? हामी आयो यो गुर्जे चेकपोस्ट। यहाँबाट लागिरहेको छु मैले म्याप 1.6 किलोमिटर 6 मिनट देखाएको छ होइन। अब घरि खुल्ने घरि उ गर्ने भएको छ भ्यू। खास के हो कुरा भन्दा यता यो साइडमा जति पनि खोलाहरू छन् त्यो झर्नै झर्ना छ। अब लौके झरना खास यहाँ हो, उताको छहरे झरना हो भनिदिन्छन् मान्छेहरू होइन। अब झरना जान लागेको भनेको लखेनसुरी भन्छ, अब लखेनसुरी उहाँ हो यार, यहाँबाट 1.5 घन्टा लाग्छ, यहीँ तल छ। त्यो चाहिँ गुरुङ गाउँको झरना भन्दो रहेछ खास एउटा दाई अनुसार है। अब एउटा दाई अनुसारको कुरा हो त्यो, मैले लगाइदिएँ यहाँ गुर्जे झरना भनेकोमा, मैले यहाँ गुर्जे झरना जहाँनिर भनेको छ त्यसलाई मैले म्याप लगाइदिएँ। अब सोध्नुपर्छ फेरि, नसोधिकन हुँदैन। बार्दलिन रिजोर्ट छ यहाँनिर, अब जानु पऱ्यो अलि तलसम्म, अनि सोध्नु पऱ्यो, अनि सोधेपछि बल्ल थाहा हुन्छ। सोद्धा चाहिँ ठिक मान्छेसँग सोध्नु पऱ्यो, त्यही हो कुराकानी। 5 मिनट देखाइरहेको छ यसले लोकेसन, हेरौँ अब। 2:13, 2 बजेर 13 मिनट गयो। झरनाको नामै अर्कै पो हो कि, यस्तो मजाको भ्यू खुलिरहेछ यतातिर सूर्यचौरतिर यो कुहिरो गइरहेछ। शुद्ध हावा छ। In 300 meters turn right. भाइहरूलाई सोध्छु नि मैले, भाइ यो गुर्जे झरना भनेको कता हो? यहीँ तल हो, यहाँबाट देखिहाल्छ।
ए तपाईँहरू कता हिँड्नुभयो त?
हामी स्कुल गएर
ए स्कुल गएर आउनुभएको हो? ए ल, पढ्ने मान्छेलाई थाहा हुन्छ यार, यहीँ तल हो ठ्याक्कै देखिन्छ अरे। ल, take the next right then sharp left. Google दिदीको बोली यस्तो मिठो छ होइन। अब हामीले खानुपर्ने हुन्छ चिया। सार्प लेफ्ट अरे ल। दाइ यो गुर्जे झरना यतै हो? कहाँसम्म जान्छ बाइक? मान्छे छ है? ओहो, तपाईँले दुध चिया बनाउनुहुन्छ यहाँ? दुध चिया बन्छ? दुधै छैन? गुर्जे गोमान अरे, गोमान पाइन्छ क्या त्यहाँ? ए जाम। अब झरियो off road. In 600 meter you have arrived अरे। दिदी हल्ला नगर्नुभयो। रेस्टुरेन्ट पनि रहेछ ल, आएर थुक्पा खानुपर्छ, बजाउनुपर्छ। मैले खास यो मोबाइल होल्डर चेक गरिरहेको हो होइन। या त्यो टोखा छरेको बाटो अलि ड्याङड्याङ ड्याङड्याङ रहेछ। डराउने त मान्छे होइन म। आए न्युट्रल पो आउँछ त, उठेर सही मजा आउँछ। गुर्जे झरना 2.5 किलोमिटर, ए तलैसम्म जाँदो रहेछ क्या बाइक। स्कुटरहरू ल्याउनु भयो भने चाहिँ अलि सक्नुहुन्न भने माथि नै राख्नुपर्ने रहेछ, तर सकिँदो रहेछ। खासै अप्ठ्यारो त छैन, अलिअलि मात्रै घुम्तीहरूमा ढलान गरेको रहेछ। ऊ स्कुटर ल्याएको देखिरहनु भएको छ, सकिन्छ राइडर भइयो भने। एक गाडी मान्छे हुनुहुन्छ अरे झरनामा। ल, काठमाडौँका मान्छेहरूमा धेरै घुम्ने संस्कृति चाहिँ छ। आज आइतबार हो, हिजो शनिबार नआएको कारण त्यो हो। फेरि शनिबार हिँड्नु मिल्दैन, एकदम भिड हुन्छ। हिँड्न त मिल्छ तर खिच्नु मिल्दैन क्या, धेरै प्राइभेसी पनि हुन्छ। अनि बिदा मिलाएर होइन, टाइम मिलाएर जोडीहरू जो रिलेसनसिप प्राइभेट राखेर हिँड्नुहुन्छ उहाँहरूको देखाउनु भएन नि त खिचेर। झरना यतै हो? ए हजुर, तपाईँहरू गएर आइसक्नु भएको?
मलाई पनि निकाल्नु न भ्लगमा।
तो चलिए शुरू करते हैं।
ओहे राइडरको असली परीक्षा गर्ने बाटो रहेछ। बोका आयो गाइज, बोका। तिनीहरूकै बाटो हो नि त। आज म आएको हो, सधैँ बना गएर आउने बाटो यही हो त बाख्राको होइन। मैले डिस्टर्ब गरिदिएँ।
फेदी गाउँ। अब यहाँबाट हिँड्दै जाने होला। फाइनल्ली हामी आइपुग्यौँ पार्किङ गर्ने ठाउँमा। यहाँनिर मैले बाइक राखेर, यहाँभन्दा तलतिर बाटो बिग्रिएको छ होला सायद, सबैले बाइक यहीँ राखेको देखेर। अब 1.75 किलोमिटर अगाडि गुर्जे झरना, यता फेदी गाउँ भन्ने रहेछ। अब लागौँ, यतै देखाएको छ एरोले, लागौँ लागौँ, अब लागौँ। नलाग्नु नि यार त्यसरी, एकैचोटि बिस्तारै लाग्नु नि यार।
बाटो यही हो, कडा छ कडा।
जे होस् अब हिँडियो, हिँड्न चाहिँ सकिन्छ है, फेरि टेन्सन छैन। आनन्द नेचुरल ट्रेलमा हामी हिँडिरहेछौँ मजाले, ढुङ्गै ढुङ्गा गाउँतिर हिँड्ने बाटो जस्तो छ। यहाँ छ मालबारी, यो हो जिनिस, जिनिस यसरी झरेर यो रोड आइसकेपछि उता हान्नु होला, देब्रे हान्नु होला भन्नुभएको थियो माथि दिदीले होइन। अब हामी हान्दैछौँ। अब अर्को एउटा आधार भनेको अब यो झरना अहिले मान्छेहरू व्यापक रूपमा जाने आउने भइरहेछ नि त। यो बाटो हेर्नुहुन्छ नि, मान्छे हिँडेको बाटो, यो धेरै फुटप्रिन्टहरू धेरै भएको छ नि त यो ढोरो। यो आधारमा पनि तपाईँहरूले पत्ता लगाउनु पर्ने हुन्छ यस्तो नयाँ ठाउँमा आउँदाखेरि चाहिँ, होइन भने मान्छे देख्ने बित्तिकै सोध्नुपर्ने हुन्छ, यताउति चिच्याउनु पर्ने हुन्छ नभए। सकेसम्म यस्तो झरना सर्ना डाँडा पहाडा आउँदा चाहिँ होइन जोडी लिएर आउनु होला। सबैको जोडी मेरो जस्तै राइडर किरु हुन्छ भन्ने छैन होइन। तपाईँहरू मभन्दा नि भाग्यमानी हुनुहुन्छ भने अर्कै फुली लाउनेवाला जोडी भेट्न सक्नुहुन्छ होइन।
अरे कहना क्या चाहते हो?
त्यो भयो भने अझै मजा हुन्छ घुम्न। पानी पऱ्यो भने चाहिँ यो बाटो डेन्जर हिलो हुने रहेछ, त्यही भएर जुत्ता होइन एक जोड चप्पल पनि लिएर आउनुपर्ने रहेछ। झरना जाँदा चप्पल त ल्याउनु पर्ने हो खास। किचिर किचिर ल, किचिर किचिर ल, शिवपुरी गाउँपालिकाले ट्रेल बनाउनु पर्ने रहेछ झरना जानलाई। बज्या छ, बज्या छ, ठुलो बज्या छ यार। त्यो फोहोर फोहोर नगराउनु होला बाटोमा बिस्कुटहरू यस्तै। जे होस् रोड चाहिँ एकचोटि खनेको रहेछ, झर्नै जानलाई बनायो होला यो रोड चाहिँ। खुसी लाग्यो यति देख्दा नि। तर फेरि एकचोटि डोजर लाएर सोरिदिएको भए यहीँ तलसम्म बाइक आउने रहेछ। अनि त्यस्तो भयो भने, त्यस्तो गरिसकेपछि यो गाउँपालिकाले कम्तीमा 50 रुपियाँ 100 रुपियाँ होइन आम्दानीको लागि भयो भने एउटा मान्छे राखेर होइन राजस्व हुन्छ, एउटा मान्छेलाई रोजगार पनि त हुन्छ नि त्यो मान्छेले होइन। त्यति चाहिँ गर्नुपर्ने हो। अनि सरसफाइ, त्यो प्लास्टिकहरू ठाउँ ठाउँमा बाटो बाटोमा देखिएको छ, त्यो चाहिँ गर्नुपर्छ भन्छु म होइन। मान्छेहरू फेरि अब एक हिसाबले यति गएको 50 रुपियाँ कसले लिन्छ, झरना हेर्न गएको पैसा तिर्छ होइन, झरना त्यो पानी झरिरहेको त्यस्तो हेर्न गएको नि पैसा तिर्छ कसैले? त्यो होइन नि। त्यसलाई व्यवस्थित बनाउने, त्यसको विकास निर्माण गराउने, पर्यटकीय हब बनाउने, व्यवस्थित गराउनका लागि पनि एउटा इन्ट्री फी चाहिँ लिनुपर्छ क्या होइन। निश्चित मापदण्ड तोकेर त्यो स्रोतको होइन त्यसको सही सदुपयोग चाहिँ गर्नुपर्छ, तर व्यवस्थित बनाउनलाई पैसा उठाउनु नि पर्छ। एक ग्याङ दिदीहरूको ग्याङ चाहिँ झरनाबाट निक्लिसक्नुभयो भनेपछि झरना अलि खुल्ला भयो कि। अनि माथि माथि चाहिँ ए आज त झरनामा मान्छे मान्छे भन्दै हुनुहुन्थ्यो होइन। हामी चाहिँ ढिलो आइरहेको छौँ नि त 2 बजीतिरै होइन। गर्मी छ काठमाडौँमा, गर्मी छल्ने उपयुक्त विकल्प हुने रहेछ। सर्ट हाइक पनि हुँदो रहेछ, नेचर वाक। माथि छ डाँडो, बज्न चाहिँ खोला ठुलै बजिएको छ। ओहो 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 ग्याङ ओहो
कोही छैन, खाली छ जानु।
हो र, वा हाम्रै हुने भयो झरना त। यहाँ त घट्ट पनि रहेछ यार, पानी घट्ट रहेछ ल। अब यो खोलाको साइड साइड मासतिर जानुपर्ने रहेछ। बजिया छ ठुलो खोला, राम्रै छ
ए मजा छ त्यहाँ त हेर्नु।
हो र। हिडन जिम अफ नुवाकोट। हिँड्न चाहिँ पर्छ, हिँड्न चाहिँ पर्छ, 20-25 मिनटै हिँड्नुपर्छ। हो अलिअलि झरना चाहिँ देखियो ल। वाओ कडा छ त यार। आयो आयो।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing in. Hold tight, hold tight, chemicals collide. Hold tight, hold tight, hold tight.
Okay, लुगा सुगा खोलेर अब जाने हो यार।
Dripping lights paint the skies, all because of you.
चाँडो भयो,
Dripping lights paint the skies, only you can make me move. You can make me
चाँडो भयो, चाँडो भयो।
So alive, make it last forever. Stop in time, yeah, I'm surrendering. Hold tight, hold tight, chemicals collide. Hold tight, hold tight, hold tight. Dripping lights paint the skies, all because of you. Dripping lights paint the skies, only you can make me move. You can make me move. Can make me move. Can make me move. You can make me move. Can make me.
Okay साथीहरू, यो हो पछाडिको गुर्जे झरना। मजाले 1-1.5 घन्टा हामी यहाँ रमाइलो गरियो। हल्का हल्का ड्रोन सट पनि हानेको छु होइन।
बबाल ठाउँ छ, एकदम मजाको छ। अहिले आवाज चाहिँ गतिलो नआउला, थोरै तल गएर म सबै कुराहरू भनेर अनि बल्ल मात्र भिडियो इन्ड गर्छु। एउटा रिक्वेस्ट के छ भन्दा यहाँ यस्तो यो प्लास्टिकका फोहोरहरू छ, तपाईँहरू पनि आउनुभयो भने यस्तो फोहोर चाहिँ नगरिदिनु होला, प्लास्टिकको बियरका बोतलहरू माथि नै लिएर जानु होला। ओके साथीहरू, झरनाबाट हामी फर्किसक्यौँ होइन। अब यता अलिक खोलाको साउन्ड अलिक कम आउला होइन। अब यो चाहिँ अलि एकान्त जङ्गलको खोजमा छ होइन, बिचमा छ खोलाको खोजमा, त्यो भएर तपाईँहरू चाहिँ एक्लै नआउनु होला, सकेसम्म साथीहरू लिएर आउनु होला होइन। अनि बाटो पनि अलि त्यस्तै साँगुरो साँगुरो झाडीहरू भएको छ, सकेसम्म दिउँसै होइन, रात नपर्ने गरी आउनु होला। माथिसम्म बाइक स्कुटर आउन सकिन्छ, नभए माथि गुर्जे भन्ज्याङबाट हिँड्दा पनि आधी घन्टाभन्दा धेरै लाग्दैन। त्यही नै हो। कस्तो लाग्यो भिडियो? च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट हुनेछु, तबसम्मको लागि राइडर बोय पितुर बिदा हुन चाहन्छु। Thank you.